भिडियो हेर्नुहोला, पूर्व अर्थमन्त्री बर्षमान पुनको भनाइ सुनौ। उहाँले चाहिँ के बोल्दै हुनुहुन्छ, के को लागि कुरा गर्दै हुनुहुन्छ, कुरा सुनौ है त।
70 वर्षको प्रचण्ड असान्दर्भिक हुने, 74 वर्षको सुशीला कार्की सान्दर्भिक हुन्छ। त्यसैले विचार, प्रवृत्ति, एजेन्डा रहेछ नि, त्यो कुरामा हामी प्रतिबद्ध छौँ। हामी आफूलाई रूपान्तरण गर्न, आफ्नो पार्टी रूपान्तरण गर्न, हामी आफू जति त्याग गर्न, बलिदान गर्न तयार छौँ। हिजो क्रान्तिको लागि, जनताको लागि हामीले ज्यान समर्पण गर्न, ज्यान बच्छ, मन्त्री प्रधानमन्त्री हुन्छ भनेर बलिदान त्यो आन्दोलनमा हिँडेको होइन। आज पनि आज राष्ट्रियतामाथि चुनौती हुन्छ, लोकतन्त्रमाथि चुनौती हुन्छ कि हाम्रो कोही नेता कार्यकर्तालाई हेप्न कोसिस गरिन्छ भने हामी बलिदान गर्न तयार छौँ, जेल जान तयार छौँ, जस्तो सुकै परीक्षणमा पनि उत्रिन तयार छौँ, तर जनतालाई हेपेको हामी चाहिँ सहन सक्दैन। यो कुरा म सबै पक्षलाई, सबै शक्तिलाई भन्न चाहन्छु। माओवादी शान्ति चाहन्छ, माओवादी लोकतन्त्र चाहन्छ, माओवादी प्रगति चाहन्छ, माओवादी आजको स्थितिभन्दा अगाडि बढ्न चाहन्छ, तर कसैसँग हेप्पिन चाहँदैन। दृढतापूर्वक हामी उभिन्छौँ, हामी उभिने हामी सङ्कल्प हाम्रो प्रतिबद्धता हो। हिजो दुनियाँभरिका शक्तिहरूसँग पनि नडराएका हौँ। हामी चाहिँ सबैसँग मिलेर जाउँ। कमरेड प्रचण्डले सबै पक्षसँग वार्ता संवाद गर्नुको अर्थ चाहिँ डराएर होइन, सबैलाई लिएर जानुपर्छ भन्नुको अर्थ डराएर होइन। त्यस अर्थमा हाम्रो पार्टी सबैलाई लिएर जान, राष्ट्रिय शक्तिहरू आज बसौँ। अध्यक्षले भन्नुभयो एउटा कार्यक्रममा राष्ट्रिय शक्तिहरू एक ठाउँ बसौँ, संवाद गरौँ, त्यो नै आजको उपयुक्त विकास हो भन्नुभयो। त्यसको लागि हामी तयार छौँ। सबै शक्तिको कुरा सुन्न तयार छौँ। सबै शक्तिहरू फेरि आजको स्थितिमा नयाँ ढङ्गले अगाडि गोलबन्द हुनैपर्छ राष्ट्रिय स्वाधीनताको लागि, लोकतन्त्रको लागि। तर हामी हेप्पिने गरी, हाम्रा बलिदानहरू हेप्पिने, कमजोर पार्ने गरी होइन, हामी अगाडि बढ्ने गरी। यही कुरा म फेरि आफ्नो तर्फबाट राख्दै सबै साथीहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कान सुन्दिन भन्ने थाहा छैन? अलिक सुन्ने गरी बोल्नु पर्दैन?
पूर्व अर्थमन्त्री बर्षमान पुनको कुरा चाहिँ यस्तो आयो भनेपछि अब फेरि रैतीहरूलाई चाहिँ फेरि औडा भइसक्यो होला त्यसको बाजे।
No, no, no.